लागि चाहिँ जुन हामी परिचय पत्र परिचयको सेसनमा छौँ, यो सेसनमा हाम्रो साथीहरूसँग चाहिँ हामीले विभिन्न नामहरूको प्रयोग गरेका छौँ र त्यो नामको आधारमा चाहिँ उहाँहरूको परिचय हुनेछ है त। हजुर, यसरी देख्नुहुन्छ, यो चाहिँ परिचयको हाम्रो सेसनमा साथीलाई चाहिँ खोज्दै हुनुहुन्छ हाम्रो साथी।
मेरो मनु छ चेप्टे।
एकदम राम्रो साथी बनाउनु तपाईँहरू चाहिँ। ल ल ल, हो यसरी बनाउनु पर्यो क्या। ल, म गर्छु, मैले गरेँ भन्ने कि हामीले गऱ्यौँ भन्ने हो। यो विषयमा चाहिँ हामी अलिकति छलफल गर्छौँ, जसको माध्यमबाट चाहिँ हाम्रो उद्देश्य के हो त भन्दा तपाईँहरूको चाहिँ लिडरसिपको चाहिँ विकास हो। नेता हजारौँ हुन्छ, नेता त हजारौँ हुन्छ, घरमा छोरो नेता, बाउ नेता, आमा नेता, जम्मै नेता छन्। तर त्यो नेताभित्र हुनुपर्ने जुन लिडरसिप छ, नेतृत्व जुन छ नि, नेतृत्व भनेको त्यो आफूभित्र भएको कुरा जागृत भएर बाहिर तपाईँसँग आएको छ कि छैन र त्यो आउन कसरी आउँछ होला भनेर चाहिँ हामी तपाईँहरूसँग छलफल गर्छौँ। त्यही भएर प्लिज यहाँहरू नआत्तिनुहोस्। तपाईँहरू धेरै टाढाको अब प्रायः जस्तै धेरै टाढा टाढा जानलाई पनि घरमा पुग्न गाह्रो हुन्छ होला भन्ने मनमा त लाग्छ, सबैलाई लाग्छ। तर
अरूको सहारा बिना केही पनि काम गर्न सक्दैन, त्यो व्यक्तिले चाहिँ गर्नुपर्छ।
कस्तो राम्रो है, यति राम्रो बुझाइ हो। वास्तवमा जो म पनि यही अर्जुनले भनेको छ जुन परिभाषा भनेको छ, मलाई ठ्याक्कै देखाएको छ कि क पाउने मान्छे त हिँडडुल गर्न सक्नु भएन, आफ्नो काम आफै गर्न सक्नु भएन, ज्ञानमा भारी बोकेको छ होइन, रुखबाट घाँस काटेको छ।
त्यहाँनिर तपाईँको नाम, ठेगाना, फोन नम्बरदेखि लिएर तपाईँको कुन प्रकारको अपाङ्गता हो, के गर्नुहुन्छ, तपाईँले चाहिँ समूहमा हुनुहुन्छ कि हुनुहुन्न, ओपिडीमा हुनुहुन्छ कि हुनुहुन्न, कसले नेतृत्व गर्नुभएको छ, सबै कुरा सूचना चाहिँ हामीसँग छ। त्यसको आधारले हामी अहिले 493 छ भन्छौँ र यसलाई चाहिँ हामी यहीँभित्र बसेर खेल्छौँ। तपाईँहरूले आफ्नो वडाभित्र अनि त्यो मजा नआउँदाखेरि तपाईँले आफ्नो वडा वरिपरि नै यतिजना छन् भन्ने थाहा पाउनु भएन भने योजना बनाउन समस्या हुन्छ। अनि त्यसबाट कसलाई के सहयोग गर्ने भन्ने थाहा पाउन गाह्रो हुन्छ। एकचोटि कुरा बस्यो के हुन्छ, त्यो सम्भावना भयो भने एकचोटि बस्नुहुन्छ है त।
जस्तै अब ठ्याक्कै यो बिमामा ठ्याक्कै आयौँ नि त हामी। मैले बिमामा एउटा कस्तो देखेँ भने नि, ठ्याक्क डकुमेन्ट लिएर आएँ है। अब मैले तपाईँलाई पहिला पनि भनेको, हामी चाहिँ कस्तो भने अहिले समय के छ भने काम गरेर मात्रै खानुपर्छ अरे। वडाले को विश्वास गरेर हामीले लिन्छ, हाम्रो सिफारिस गरेर हाकिमले लिन्छ, हो कि होइन? यो हो नि प्रक्रिया। त्यो हुँदाखेरि हामी सबैजना सुरक्षित तरिकाले एकले अर्कालाई चाहिँ अन्तर सम्बन्धमा स्थापित गरेर समन्वय गरेर जति सक्दो मोरङका हरेक अपाङ्गता भएका जुन नागरिकहरूको स्वास्थ्य बिमाबाट एकैजना मान्छे पनि नछुट्ने गरी, यो मेरो तपाईँलाई एकदमै अनुरोध छ। तपाईँहरूले ल्याएको डकुमेन्टलाई
म समूहतिर भर्खर छिर्दैछु। अब 493 जना चाहिँ हाम्रो समूहमा आबद्ध हुनुपर्ने नियमअनुसार, कार्यविधि अनुसार, गाउँपालिकाको नियमअनुसार बनाएको कार्यविधि अनुसार 493 जना चाहिँ कम्तीमा समूहमा आबद्ध भएको हुनुपर्छ भन्ने छ। अब तर अहिलेसम्मको तथ्य
बचत खाता भन्ने छ एउटा ठुलो होइन, त्यसमा चाहिँ को व्यक्तिले कुन महिना आएर कति पैसा बुझाउँछ भन्ने कुरो त्यो रेकर्ड त्यहाँ राखिन्छ। अनि उस।
पासबुक पनि हरायो, त्यही हराएको पासबुकको चाहिँ पेज खुस्केछ। अब के गर्नुहुन्छ? हो, त्यही भएर पैसा झिकेर कोषाध्यक्षले दिने बित्तिकै त्यो काटेर लिन पाउँछ।
अब यसमा हामी ठ्याक्क अघि रसिद र खाता छ नि, रसिद र खाताको विषयमा भोलि हाम्रो लेखाएको
त्यसमा चाहिँ एकदम नपर्नु है भने अब त्यहाँबाट तपाईँको रसिद सुरु हुन्छ। ओपिडीलाई पनि त दिनु पऱ्यो नि, तपाईँबाट
लिएर जानु, लिएर जानु त, लिएर जानु। आइसक्यो, भित्र जाऊ त। ओके ल।
आलु रोप्नु गयो। त्यो रेमकी रेम पालो पालो टिप्नु त।
आएन कहिले पनि। अहिले कम्प्युटरमा प्र्याक्टिसमा आएको छ होइन, तर हातैले लेखेको चाहिन्छ हामीलाई।
ल केसी सरलाई एकदम ताली दिउँ है, एकदमै महत्त्वपूर्ण कुरा गर्छु।
हस्, धन्यवाद।
एउटा उहाँले भनेको कुरा एउटा महत्त्वपूर्ण चाहिँ जस्तै अपाङ्गता भएका व्यक्तिहरूको मान्छेहरू चाहिँ समूहमा आबद्ध हुनु भएन भने उहाँको अपाङ्गताको बारेमा समुदायमा थाहा हुँदैन हो। थाहा नभइसकेपछि के हुँदो रहेछ भन्दाखेरि हामीलाई चाहिँ विभिन्न कामहरू गर्न गाह्रो हुँदो रहेछ भन्ने कुरा गर्नुभयो। हामीले पोहोर चाहिँ तपाईँहरूलाई यो अरू अरूमा अलिक बढी लग्यौँ। अनि तपाईँहरूले अब हाम्रो नेक्स्ट अहिलेको समयमा चाहिँ हामी अब तपाईँहरूसँग चाहिँ अपाङ्गता भएका व्यक्तिको अधिकार सम्बन्धी ऐन कति सालमा जारी भएको थाहा छ तपाईँहरूलाई? भोलि क्वेसन एउटा आउट हुन्छ, आउट हुन्छ।
के भन्नु?
अपाङ्गता भएका व्यक्तिको अधिकार सम्बन्धी ऐन 2074 हो। यो चाहिँ 2074 सालको असोज 29 गते जारी भएको है। अहिले भएको रहेछ 2074 असोज 29 गते जारी भएको हो भन्ने कुरा तपाईँले बुझिहाल्नुभयो।
74 सालको असोज 29 गते जारी भएको
मैले यति कुरा तपाईँलाई भने।
अनि 77को
अब यसैको आधारमा है सुन्नु, हामीले जतिसुकै काम गरे पनि, जतिसुकै जे जे गरे पनि हामी सबैले यही कानुनलाई टेकेर गर्ने हो। तपाईँले गर्ने पनि, सिडिआरले गर्ने पनि, अर्कोले गर्ने पनि, सबैले गर्ने है। यो कानुन चाहिँ हामीले हरेक सुन्नुहोस् है, हरेक मिलिजुली समूहका पदाधिकारीहरूले चाहिँ यो दुईटा कुरा, एउटा यो 2074 को र ऐन 2077 को दुईटा चाहिँ तपाईँहरूले प्रिन्ट गरेर आफ्नो हरेक बैठकमा राख्नुपर्छ।
2074 असोज 29
किनकि तपाईँको वकालत भन्ने शब्द छ नि, पैरवी वकालत भन्ने कुरा छ नि, यी के गरी बने त भन्दा विभिन्न कालखण्डमा चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको संस्था, व्यक्तिहरू जो पीडित हुनुभयो, दुखी हुनुभयो, विभेदमा पर्नुभयो हो, समस्यामा पर्नुभयो भने उहाँलाई राज्यले दिने सेवा सुविधाको बारेमा कुनै पनि त्यस्तो जानकारी भएन हो।
77को न्याय
जानकारी नभइसकेपछि उनीहरूले एक खालका आन्दोलनहरू गरे, गरे कि गरेनन्? देशमा गरे नि, विभिन्न खालका आन्दोलनहरू गरे। अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ हामीलाई पनि राज्यले मूल प्रवाहमा ल्याउनु पर्यो भन्नु तपाईँलाई थाहा छ नि, अहिले पनि निजामती सेवा, प्रहरी सेवा जस्ता विभिन्न खालका सेवाहरूमा पनि कति प्रतिशत छ भन्दाखेरि 4% चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको कोटा छ। त्यहाँबाट पनि तपाईँ सरकारी सेवामा आउन सक्नुहुन्छ। तपाईँहरूलाई थाहा छ यो ऐनले पनि दिएको अहिले जुन सार्वजनिक यातायातको कुरा उठिरहेको छ हाम्रो पालिकामा पनि हामीले अहिलेसम्म पाएका छैनौँ भन्ने कुराहरू पनि आएको छ। अस्ति भर्खर हामीले एउटा समन्वय मिटिङ गर्दाखेरि यहाँको यातायात व्यवसायहरूले चाहिँ हामीले उपलब्ध गराएको भनेर दाबी गर्नुभयो, लगभग पाउनु भएको पनि रहेछ। हामीले छलफलमा पनि ल्यायौँ। त्यसैले गर्दा तपाईँहरूले पाएको रहेछ, यो एकदमै राम्रो हो है, एकदम हरम सरले भन्नुभयो एकदमै राम्रो पायो है।
पाएको छ, पाएको छ। काठमाडौँ जानुलाई पनि तपाईँ 40% छुट पाएको।
अब यहाँ सुन्नु,
अहिले पाएको
उहाँले पनि काठमाडौँ जानु।
अलिकति मान्छेले यो ऐनलाई किन पढ्दा रहन्छन् भने हामीले धेरै कुरा बुझ्दा रहन्छौँ कि। सुन्नु है त, जस्तै यहाँ के लेखेको छ भने यो अपाङ्गता भएका असहाय व्यक्ति भनेको को भनेर चाहिँ यहाँ परिभाषित एउटा गरेको छ। यो आफ्नो सम्पत्ति नभएका, स्याहार सुसार गर्ने परिवारका सदस्य वा संरक्षक नभएका वा आफै रोजगार गरी जीवनयापन गर्न नसक्ने अपाङ्गता भएका व्यक्ति सम्झिनुपर्छ। जो मान्छे चाहिँ न सम्पत्ति, न परिवार, न आफूले कुनै काम गर्न सक्छ, त्यस्तो व्यक्ति चाहिँ के हुँदो रहेछ भने अपाङ्गता भएका असहाय व्यक्ति। हामी अपाङ्गता पनि असहाय भनेर भन्छौँ नि, यहाँ अधिकारलाई स्थापित हुने गरेको छ र जुन अधिकारहरू हामीलाई चाहिएको छ कानुनमा व्यवस्था भएको छ भने यसलाई संशोधन गर्न पर्यो। जस्तै हामीले ग वर्ग र घ वर्गलाई मात्रै उपलब्ध गराउने अनि खलाई नगराउने जुन जीवन यो बिमाको कुरा थियो नि, अब ख वर्गलाई किन गर्ने भनेर ख वर्गको आवाजहरू जब उठ्छ अनि त्यो दबाब सिर्जना गर्नुपर्छ क्या। हरेक विषयमा दबाब सिर्जना गरिसकेपछि बल्ल कानुन संशोधन त कसैले गरिदिँदैन कि होइन। तपाईँको घरमा समस्या परेको एउटा अपाङ्गता भएको परिवारको मेम्बरले पाएको सुविधा र अर्कोले पाएको त फरक छ नि त।
यसबाट
त्यो पनि डिस्क्रिमिनेसन हो, त्यो पनि विभेद हो, त्यो हुनुहुँदैन भनेर लागेको हो नि त हामी तपाईँहरू, हो कि होइन?
अहिले त निलोलाई पनि हुन्छ होइन सर बिमा
अब यस्तो छ, अहिले निलोको लागि पनि कार्यपालिकाले संशोधन गरेको छ। म आधिकारिक रूपमा मलाई चाहिँ जानकारी छैन, यो आएको आएको हल्ला मात्रै छ, कुरा तपाईँहरूले बुझ्नु होला है, हल्ला मात्रै आएको छ छैन, यो अरूले हो भन्नलाई चाहिँ तपाईँले,
50% अरे भन्दै।
कुरा उठेको हो, आधिकारिक रूपमा भएको छैन।
किनभने हामी त सरकारी, हामी त आधिकारिक रूपमा बोल्नु, हामीले छैन, हामी दिँदैनौँ है। अब तपाईँलाई सोध्नुभयो यो संशोधन भएको छैन है, यो आयो भनेर ढुक्क नहुनु होला। म अब तपाईँहरूलाई यहाँ एउटा तपाईँहरूले यो तालिमबाट चाहिँ के सिक्नुपर्छ भने यो ऐनलाई हामीले हेर्नुपर्छ भन्ने कुरा मैले दिन खोजेँ। र अर्को कुरा मैले तपाईँहरूलाई यहाँ नि यो अपाङ्गताको भोलि मैले तपाईँलाई प्रश्न जसरी पनि सोध्न सक्छु, यो बुझ्नु पनि पर्छ, तपाईँले हेर्नु पनि भएको छ। यो अपाङ्गता भएका व्यक्तिहरूको जुन तपाईँको अहिले यहाँ एउटा पालिका स्तरीय एउटा संस्था खोलेको छ हो नि, संस्था छ कि छैन? छ। त्यसलाई हामीले ओपिडीको मान्यता दिएका छौँ।
हामीले तत्कालीन अवस्थामा जुन खोल्डुङ्गा सामुदायिक स्तरबाट सञ्चालन भइरहेको कार्यक्रम छ, त्यही कार्यक्रमबाट चाहिँ जुन एउटा गठित भएका समूहहरू समितिहरू छन्, ती समितिहरू चाहिँ यस पालिकासँगको समन्वयमा बनेका हुन् भन्ने बुझाइका साथ हामीले त्यही ओपिडीलाई चाहिँ मान्यता दियौँ। तर धेरै अपाङ्गता भएका व्यक्तिहरूबाट पनि यसको अहिले चाहिँ यो मान्यता दिनु हुँदैन थियो, यो चाहिँ अझ हामी चाहिँ अरू मेम्बरहरूबाट लिनु पर्थ्यो भन्ने आवाजहरू चाहिँ हाम्रो पालिकामा आइरहेका छन् हो। किनकि त्यहाँ एउटा चाहिँ हेर यो हो नि, अब तिमीले फोटो खिच्नु पऱ्यो भने यहाँ क्लिक गरिदियो, यसरी यसरी क्लिक गरिदियो, भयो जान्यौ नि।
ए मिलेपछि त आइपुग्यो। ए हुन्छ।
आज हामीले चाहिँ हाम्रो अध्यक्षज्यू, उपाध्यक्षज्यू, प्रमुख सहकर्मीज्यू सबै आउनुहुन्छ यहाँ। यहाँ आइसकेपछि तपाईँहरूलाई चाहिँ हामी भोलिन्टियरली रूपमा जुन भनौँ न तपाईँलाई बोल्ने मौका हामी दिन्छौँ, किनकि कार्यक्रममा तालिममा चाहिँ के कस्तो रह्यो भनेर त्यतिखेर चाहिँ तपाईँहरूले चाहिँ आफूले जुन भइरहेका जे छ त्यहाँ नभएको पनि नभन्ने, भएको चाहिँ भन्न नडराउनु। जस्तो जे भइरहेको हुन्छ नि त त्यो बढी पनि नभएको कुरालाई पनि भन्न पर्दैन। हामीलाई जे अवस्थामा छौँ हामी त्यही अवस्थाको बारेमा जानकारी गराउने। यो प्रोग्राममा तपाईँहरू कति परिचित हुनुहुन्छ, कार्यक्रमले कस्तो प्रभाव बनाएको छ, अनि यो तालिममा चाहिँ के सिक्नुभयो, के हुन्छ।
सबैजनालाई नमस्कार, शुभ बिहानीको। आज हिजोदेखि हाम्रो चाहिँ यस यहाँ हाम्रो दुई दिनको तालिमको चाहिँ कार्यक्रम राखिदिनु हुने हाम्रो महिला विकास तथा बालबालिका शाखा प्रमुख मित्र सरज्यू र यसै खिचीदिम्बा गाउँपालिका र गोरुङ गाउँपालिकाका संयोजक किशोर सरज्यू र पालिकाकै साथीहरू दुईजना हुनुहुन्छ, उहाँ चाहिँ सुमित सर र साथै हाम्रो सुस्तिका र हाम्रो सिपिआरका साथीहरू दुईजना पनि हुनुहुन्छ, शान्तिराम सरज्यू र हाम्रो रमा तामाङज्यू र हाम्रो वेदकुमारी दिदीज्यूलाई नै सर्वप्रथम त स्वीकार्नु। म चाहिँ अब सुरुमा चाहिँ भन्न गइरहेको कुरा चाहिँ एउटा सानो कविता रहेको छ, साइली रहेको छ। मैले भन्न गइरहेको कुनै कुरामा अब भुल त्रुटि भएमा चाहिँ क्षमा गर्न चाहन्छु। प्रगति धेरैको देखियो, कहिले डाहा भएन, कोसिस गर्दा गर्दै कहिले आहै नै भएन, दुनियाँलाई खुसी पार्ने दौडमा थिएँ म, आफ्नो खुसी कहाँ छुट्यो थाहै भएन। आजको प्रतिवेदन चाहिँ म प्रस्तुत गर्न गइरहेको छु। अब कुनै कुरामा छुट भयो, अब केही थप घट गर्नुपर्ने भयो भने हजुरहरू सबैजनाले भनिदिनु होला। र प्रतिवेदन चाहिँ म सुरु गर्न गइरहेको छु। भनेपछि तालिममा छलफल गरिएका विषयहरू चाहिँ अब हाम्रो मित्र मिनी सरले चाहिँ हामीले चाहिँ सर्वप्रथम पहिला चाहिँ परिचय कार्यक्रमबाट भएको थियो। हामीले चाहिँ अब परिचयद्वारा चाहिँ हामीले एक अर्काको साथीहरूको बिचमा चाहिँ अब परिचय गर्न हामी कसरी घुलमिल हुन सक्छौँ भन्ने खालको चाहिँ परिचयबाट भएको थियो। हामीले परिचय पनि गऱ्यौँ। र 2 नम्बरमा चाहिँ स्टेसनरी किताबबाट हामी देशभित्रमा कानुनी कुराहरू पाउने र सेवा लिन सकिन्छ भन्ने विषयमा छलफल गरिएको थियो। र 3मा छ, मैले चाहिँ सरसरी मात्रै अब छोटकरीमा टिपेको छु। 3मा छ के अरे कार्डको प्रकारहरू। हामीले चाहिँ अब पाउने कार्डको प्रकारहरू चाहिँ अब कति प्रकारको हो त, हामीले कस्तो कस्तो व्यक्तिलाई चाहिँ हामीले चाहिँ निलो कार्ड र तेस्रोमा रहेको छ पहेँलो कार्ड र चौथोमा रहेको छ सेतो कार्ड। यो चाहिँ अपाङ्गले पाउने भनेको जन्मजात र जन्मिने क्रममा र जन्मपछिको भनेर चाहिँ यति मैले छोटकरीमा लेखेको छु। र 5मा रहेको छ अपाङ्गको वर्गीकरण भनेर चाहिँ अब भन्नुभएको थियो मित्र सरले, उहाँले सबैलाई खुलाएर। र अपाङ्गताको वर्गीकरण भनेको चाहिँ जम्मा चाहिँ 10वटा छन्। शारीरिक अपाङ्गता र दृष्टि सम्बन्धी, सुनाइ सम्बन्धी, स्वर बोलाइ सम्बन्धी, श्रवण दृष्टि सम्बन्धी, मनोसामाजिक र अटिजम, हेमोफिलिया, बौद्धिक र बहुअपाङ्ग। यो चाहिँ हाम्रो चाहिँ 10 प्रकारका छन् है।
हाम्रो अपाङ्गहरू चाहिँ भनेर चाहिँ यहाँ 10 प्रकारको लेखिएको छु मैले चाहिँ। र अर्को 6 नम्बरमा छ अपाङ्गताको ऐन 2074 असोज 29 गते लागू भएको र दफा 13मा चाहिँ अपाङ्गता भएको व्यक्तिले संस्था खोल्न पाउने अधिकार र 7मा छ दफा 42मा चाहिँ अपाङ्गता समन्वय समितिमा रहेर दफा 11मा चाहिँ अपाङ्ग भएको व्यक्तिले।
ऋण व्यवस्थापनका लागि लेखाका कुराहरूमा बचत ऋण सम्बन्धी कुरा के कस्ता छन् भन्ने विषयमा छलफलको लागि म आज यहाँ केही कुराहरू तपाईँलाई गर्न गइरहेको छु। खासमा हामी यो मिलिजुली समूहका पदाधिकारीहरूलाई बचत ऋण व्यवस्थापन तथा नेतृत्व विकास तालिममा रहिरहँदाखेरि कसैले लेखा सम्बन्धीको ज्ञान बेसी कुरा पनि थाहा नभएको कुराले गर्दा यो एउटा करुणा फाउन्डेसनको साझेदारीमा आयोजित यो कार्यक्रममा म लेखा सम्बन्धी कुराहरू हजुरलाई केही कुराहरू मैले केवल धन कमाउनु मात्र होइन, अनुभव, संस्कार, इज्जत, मान प्रतिष्ठा र प्रेम अनि सम्बन्ध पनि कमाउनु हो भनेर मैले एउटा कुरा लेखेको छु।
हुन्छ साइड गरौँ न।
यो कुरा कति मान बुझ्नुभयो होला। हामी सबैले धन सम्पत्ति एउटा अवस्था ठाउँ अथवा नेतृत्व वर्गका लागि मात्र आवश्यक होला, तर हामीलाई दैनिक जीवनमा र हाम्रो जीवनको कार्यकालमा चाहिँ यो धन कमाउनु मात्र नभएर अनुभव, आफ्नो संस्कार, इज्जत लेखा खेल्ने कराउने गर्छ। किनकि सबै मान्छे समाजमा एउटै ऱ्याङ्किङको मान्छे बस्छ भन्ने पनि हुँदैन। अनि उसलाई नकिनिसकेपछि आत्महत्या गर्ने, डिप्रेसनमा पर्ने, फरक बाटो सोच्ने खालको घटना नै घटेका छन् अहिले। तर पैसा खर्च गर्न निकै सजिलो छ, तर कमाउन निकै मेहनतको जरुरी हुन्छ। त्यसैले खर्च गर्नुभन्दा अगाडि धेरै सोचविचार गरेर गर्ने बानी बसाल्नुपर्छ। खर्च गर्दैछ भन्ने बचत पनि गर्नुपर्छ भन्ने दिमागमा राख्ने गर्नुपर्दछ। हामी धेरैको बानी आम्दानीभन्दा बढी खर्च गर्ने बानी हुन्छ, त्यसलाई हटाउनुपर्छ। महँगा गाडी चढ्ने, महँगा फोन, महँगा कपडा पहिरन आज मानिसको सोख बन्दै गएको छ। आफ्नो महँगो यो पैसाको बिचमा चाहिँ हामीले एउटा बिरुवा उम्रिरहेको देखेका छौँ। अब यहाँ बिरुवाको नि स्थिति त्यही अनुसार बढ्दै गएको छ, किनकि
पैसाको बोट भने त यस्तै हुँदो रहेछ।
पैसाको बोट यस्तै यस्तै हुन्छ किनेर ल्याएको भन्ने एउटा घमण्ड गर्छ। हामी त कृषक हौँ, नेपाल कृषि प्रधान देश हो। हाम्रो आफ्नै घर छरछिमेक, आफ्नो घर वरिपरि परेसाबारी हुन्छन्। पानीको अब लगभग पर्याप्त मात्रामा सबै ठाउँमा नहोला, तर धेरै ठाउँमा मलमको पानीको खानेपानीको असुविधा भए जस्तो गाडीमा बोकेर हिँड्नुपर्ने मैले अवस्था देखेको छुइनँ होला, सबै ठाउँमा भूगोल नपुग्न सक्ला। तर आफूमा घरमा करेसाबारीमा लगाएको सानसाना कुराहरूले टमाटर खेती भयो, आफ्नो सागसब्जी वरिपरि उब्जाउने कुराहरूमा चाहिँ हामीले मेहनती हुनुपर्छ। हाम्रो खेती किसानी गर्ने बानीमा त्यो हुन त सबै खेती किसानी गर्ने मान्छे नै हुनुहुन्छ। म पनि खेती किसानी गर्ने मान्छे हो, कर्मचारी भयो भने म घरमा गएर मल बोक्ने, धान काट्ने, आलु रोप्ने, बकाइदा 3-4 मैले आलुको बिउ लगाएको छौँ हामीले घरमा। मेरो घरमा चाहिँ के त्यही हो, कुन्तादेवी दाइहरूले कतिलाई थाहा नै हुन्छ। म अनि अब खेती किसानमै काम गर्छु। र आलु प्याज किन्दैमा चाहिँ हामी ठुलो हुँदैनौँ। आफ्नो घर वरिपरि के कस्तो हुन्छ, माटो कस्तो छ, हावापानी कस्तो छ, त्यसमा चाहिँ हामीले दुःख गर्नु पर्यो, मेहनती हुनु पर्यो भन्ने कुरा मैले जोड्न खोजेको। महँगा भन्दा सादा र स्वस्थकर खानेकुरा खाने, बजारमा किनेर भन्दा घरमै बनाएर खाना खाने बानी बसाल्नु पर्यो। खर्च गर्दा पनि खर्चबाटै केही रकम छुट्याएर बचत गरिहाल्ने बानीको विकास हुनु पर्यो र पारिवारिक खर्चको हिसाब किताब राखिरहनु पर्यो। म एउटा साथीको घरमा गएको थिएँ उता सिन्धुलीतिरको। उसको घरमा चाहिँ बुबा अर्को कृषक हुनुहुँदो रहेछ। अनि उसको घरमा वरिपरि बगैँचा, घरमा सबै कुराहरू उसले खेती किसानी गरेको। अनि उसको छोरा चाहिँ जागिरे कृषिमै काम गर्ने सर हुनुहुन्थ्यो। अनि उहाँहरूको घरमा डेली बेलुका हिसाब हुँदो रहेछ कि पारिवारिक रूपमा सबै खाना खाइसकेपछि एउटा सानो बैठक बस्दो रहेछ 5-10 मिनटको। आज कति आम्दानी भयो, कति खर्च गरियो र कति बचत गर्न सकियो, भोलि के गरी गर्ने र प्लानिङ सहितको योजनाहरू चाहिँ बनेर साथीहरूको अगाडि बढ्नुभयो। त्यस्ता खालको आफ्नो पारिवारिक रूपमा पनि हामीले अब कहिलेकाहीँ हेर्दा अब नेपालमा त अलिक अधिकांश मात्रामा महिलाहरूले मात्रै काम गर्नुपर्छ। घरमा खाना बनाउने काम महिलाकै हुन्छ, भाँडा माझ्ने काम महिलाकै हुन्छ, सबै कुराहरू हुन्छ। महिलाहरू व्यस्तता हुनुहुन्छ, पुरुषहरू अलिकति बाहिरको टाइममा अलिकति खट्नुहुन्छ। त्यो हिसाबले 100 कडा 3 रुपियाँ, 4 रुपियाँ, 5 रुपियाँ के के भन्ने हिसाबले चाहिँ लिन्थ्यो। अनि तिर्न नसक्ने भएपछि ठाउँमा ब्याज जोडिन्थ्यो, ब्याजमा चाहिँ स्याहार भयो त्यसलाई फेरि मूलधनमा जोडिन्थ्यो। अनि जिन्दगीभरि एउटा व्यक्तिले चाहिँ त्यो गाउँभरिका मान्छेहरूलाई शासनमा केन्द्रित गरेर, किनकि शिर ठाडो पारेर बोल्यो भनेदेखि ऋण खाएको छ, ऋण तिर्न सकिँदैन। अनि उसले जे जे भन्नु जसो बोल्यो, अझै पनि तराईतिरका यो विभिन्न प्रथाहरूमा चाहिँ अझै पनि लागु छ। एउटा गाउँको साहु महाजनले चाहिँ ऋण दिने, त्यसरी ऋण प्रवाह गरेर उसले पनि ब्याङ्कभित्र केही लगानीकर्ताहरू गरेर चाहिँ त्यसको लागि गरेको छ क्या उसले। हामी चाहिँ पैसा पाउने बित्तिकै आहा ऋण पाइहाल्यो, अब बिस्तारै बिस्तारै तिर्छु भन्ने सोच्छौँ, तर त्यसका प्रक्रिया लामा छन्। ऊ पनि फाइदाको लागि आएको हो, नभए उसका कर्मचारी पाल्नु पऱ्यो, सबै कुरा गर्नु पऱ्यो। अनि भोलि त्यही ऋण तिर्न नसकेर उसले टचर्दै कुदै गर्छ सबै कुरा।
ध्यान दिनुपर्ने रहेछ, बचतमा के के कुरामा ध्यान दिनुपर्ने रहेछ भनेर एकदमै राम्रोसँगले चाहिँ तपाईँलाई बुझाएर जानुभएको छ। एकचोटि जोरदार तालीले उहाँलाई हार्दिक धन्यवाद चाहन्छु। र यस्तो सन्दर्भमा आज हामीलाई एउटा सेसन सञ्चालनको लागि चाहिँ मोलुङ गाउँपालिकाका प्रशासकीय अधिकृत आदरणीय दुर्गा म्याडम आउनुभएको छ। उहाँलाई आतिथ्यता गर्नको लागि मैले हार्दिक अनुरोध गर्छु। र यस सन्दर्भमा उहाँले चाहिँ तपाईँलाई हामीले हिजो पनि तपाईँलाई भनिसकेका छौँ, आज विशेष गरी तपाईँहरूले जुन समूहमा काम गरिराख्नु भएको हुन्छ, यो समूहमा कामहरू गर्दाखेरि चाहिँ किन काम गर्नुपर्छ, किन समूहको गठन गर्नुपर्छ, किन समूह नै आवश्यकता छ त भन्ने सन्दर्भमा चाहिँ अलिकति आफ्नो एउटा प्रस्तुतिकरण दिनुहुँदैछ। र यो प्रस्तुतिकरणपछि हामी अर्को सेसनमा जान्छौँ र त्यसपछि चाहिँ हाम्रो मोलुङ गाउँपालिकाको अध्यक्षज्यू, उपाध्यक्षज्यू, अपाङ्गता भएका व्यक्तिहरूलाई का हातमा पुग्ने गरी चाहिँ हामीले तपाईँहरूलाई वितरण गरेर पठाउनेछौँ। अब शीर्षक जानुहुनेले, पार्टी जानुहुनेले चाहिँ अब आफ्नो गाडीमा लिएर जानुहुन्छ। 45 जानुभएको खण्डमा हामी गाउँपालिकाको गाडीमा म्यानेज गर्न सकिन्छ होला, हामी त्यहाँ सल्लाह गर्नेछौँ। र हाम्रोसम्म पुग्नलाई अलिकति तिनीहरू भेट्नलाई गाह्रो हुन्छ नि त लिन जान, त्यसको हामी तपाईँले बुझेर गएपछि त्यो हाम्रो गाडीमा राखेर रिसिभ त्यहाँ तपाईँले गर्नुपर्ने हुन्छ गएर चाहिँ। यति कुरा मैले तपाईँलाई जानकारी गराउँदै अब हामी धेरै ढिलो पनि गर्दैनौँ। हामीले खाजा खाएको त सुरुवात गरेका छौँ, फेरि भोक लाग्छ। हाम्रो 11 बजी चाहिँ खाना रेडी हुने भएको र हामीले 11 बजीभन्दा अगाडि सक्न पायो भने चाहिँ तपाईँहरू पनि समयमै घर पुग्नुहुन्छ। सबै फेरि बिहानैदेखि आउनुभएको छ, बिहानदेखिको टाइममा पुगियोस् भन्ने उद्देश्यले चाहिँ यो मैले जानकारी गराएँ। र यसै सन्दर्भमा आफ्नो सेसन सञ्चालन गरिदिनु हुनको लागि चाहिँ म प्रशासकीय अधिकृत दुर्गा आचार्यज्यूलाई अनुरोध गर्छु। हवस्।
मैले चाहिँ तपाईहरुलाई यो समूह के हो, समूह किन र कसरी के का लागि आवश्यक छ भन्ने केही कुराहरू जानकारी गराउँछु। सर्वप्रथम त यहाँहरूलाई समूह भनेको के हो जस्तो लाग्छ? कसैले आउँछ भने एक दुईजनाले उठेर भनिदिनु त। समूह भनेको एक दुई वाक्यमा।
समूह भनेको चाहिँ मानिसहरूको जमघट।
दुई वा त्योभन्दा
दुई भन्दा बढी व्यक्तिहरूको
मानिसहरूको जमघट।
मान्छेहरू रहेर बनाइएको एउटा समूह।
बनाएको एउटा समूह,
समूहमा पनि विशेष त तपाईँहरूको यो एउटा वडा स्तरीय अपाङ्गता सम्बन्धी मिलिजुली समूह छ होइन त, त्यही समूहबाट तपाईँहरू यहाँ सिक्न आउनु भएको छ। त्योभन्दा अगाडि अपाङ्गता भएका व्यक्ति भनेर कस्ता व्यक्तिलाई चिनिन्छ हजुरहरूलाई थाहा छ?
शारीरिक रूपमा विचलन भएको व्यक्तिहरू।
अपाङ्गता भएको व्यक्ति भन्नाले चाहिँ अपाङ्गता भएको व्यक्तिको चाहिँ शारीरिक वा
मानसिक तौरले।
प्रणालीमा चाहिँ विभिन्न समस्याले चाहिँ विचलन आए उसको चाहिँ अब अवस्था दीर्घकालीन रूपमा चाहिँ उसलाई अरू व्यक्ति स्वस्थ।
सुन्न सक्ने, कानमा श्रवण यन्त्र राख्नुपर्ने व्यक्ति सुस्त श्रवण हो। 65 डेसिबलदेखि 80 डेसिबलसम्मको ध्वनि सुन्न सक्ने व्यक्तिलाई सुस्त श्रवण मान्छ है।
हामी मिलिजुली समूहका पदाधिकारीहरूलाई चाहिँ बचत तथा ऋण व्यवस्थापन र नेतृत्व विकास तालिमको समापन सत्रमा आइसकेका छौँ र हामीले यो तालिम कस्तो रह्यो भन्ने सन्दर्भमा केही सहभागीहरूलाई कुराकानी गर्न गइरहेका छौँ। यसै सन्दर्भमा चाहिँ मैले हाम्रो जुन एकजना अपाङ्गता भएको व्यक्ति पनि हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो यज्ञबहादुर कार्कीज्यूलाई चाहिँ कस्तो रह्यो यो तालिम भनेर सोधेँ तपाईँलाई है त।
यो समग्र रूपमा चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको लागि चाहिँ एउटा उपलब्धिमूलक कार्यक्रम हो। यसले चाहिँ जस्तै बचत कसरी गर्ने, अपाङ्गता भनेको के हो र मिलिजुली समूहहरू कसरी बनाउने र यसको के फाइदा गर्छ, यो गर्दाखेरि कसरी क्षमता विकास हुन्छ भन्ने जस्ता कुराहरू हामीले सिकेका छौँ र यो कुरा चाहिँ व्यवहारमा लागू गर्न चाहिँ हामीलाई धेरै सजिलो हुन्छ र फाइदाजनक हुन्छ जस्तो चाहिँ मलाई लागेको छ।
धन्यवाद दाइलाई। त्यस्तो केही अब आगामी दिनहरूमा चाहिँ मोलुङ गाउँपालिकाले थप केही गरे हुन्थ्यो जस्तो त्यस्तो तपाईँलाई कस्तो लाग्छ?
के हुन्छ भने यो कार्यक्रमहरू चाहिँ प्राय भइराखेकै राम्रो। जस्तै कुनै कुराहरू चाहिँ अब जस्तै सधैँ चाहिँ एउटै मान्छेहरू चाहिँ समूहमा नहुने कारणले गर्दाखेरि समूहमा चाहिँ जस्तै समूहमा चाहिँ मान्छेहरू फेरिरहने, प्रायः चाहिँ रिभ्यूको लागि भए पनि उसको लागि पनि यस्ता कार्यक्रमहरू चाहिँ भइरहनुपर्छ र चाहिँ उपलब्धिमूलक हुन्छन् जस्तो मलाई लाग्छ।
धन्यवाद दाइलाई। त्यसै गरी यसै सन्दर्भमा, यही तालिमकै सन्दर्भमा मैले अर्को एकजना सहभागी हाम्रो ब्रिज तामाङलाई चाहिँ प्रश्न सोधेँ। उहाँ दृष्टिविहीन पनि हुनुहुन्छ। उहाँलाई ल तपाईँलाई कस्तो लाग्छ, यो ट्रेनिङ कस्तो भयो भनेर पनि समग्र अलिकति भनिदिनुहोस् त।
यो ट्रेनिङ चाहिँ हामी मिलिजुली समूहहरूलाई चाहिँ एकदम उपलब्धिमूलक भयो र केही नजानेको कुराहरू सिक्ने मौका पनि पाइयो, केही बिर्सिएको कुराहरू रिभ्यू पनि भयो र आगामी दिनमा पनि यो ट्रेनिङ चाहिँ अब जस्तै हाम्रो कार्यावधि सिद्धिएपछि अर्को नयाँ चयन भएको मिलिजुली समूहहरूलाई चाहिँ फेरि पनि रिभ्यू भइरहोस् भन्न चाहन्छु सर।
हस्, धन्यवाद तपाईँलाई। त्यसै गरी यसै तालिमको सन्दर्भमा हाम्रो एकजना सहभागी कृष्ण माया खत्री, उहाँ तपाईँलाई कस्तो लाग्यो यो तालिम चाहिँ?
यो तालिम त सर मलाई एकदम राम्रो लाग्यो। पोहोर पनि गऱ्यौँ हामीले, अहिले पनि पोहोरभन्दा अहिले पोहोरको पनि अलिअलि हामीसँग राम्रो थियो र अहिले झन् थप उपलब्धि भयो, राम्रो भयो। तर यसमा चाहिँ नयाँ हुनुहुँदो रहेछ, पुरानाहरूले त अलिक धेरै जान्यो भने नयाँहरूलाई चाहिँ जान्नुहुन्न रहेछ। अझ यसमा नै थप भइदिएर राम्रो लाग्यो सर मलाई।
आगामी दिनमा निरन्तर होस् भन्ने है। ल अर्जुन भाइ, अलिकति थोरै कस्तो लाग्यो अलिकति उहाँलाई पनि मैले थोरै लिएँ।
निरन्तर होस् सर।
धन्यवाद सर, यहाँहरू सबैलाई मेरो नमस्कार। खास यो हाम्रो आजको 2 दिनको बसाइ, यो 1 गते र 2 गतेको जुन हाम्रो यो ऋण व्यवस्थापन तथा नेतृत्व विकास तालिम, यो मेन यो तालिमको उद्देश्य नै धेरै राम्रो छ, धेरै फरक छ। किनकि हामीले योभन्दा अगाडि तालिम त लिएको थियो, नेता नेतृत्व र विकास भन्ने ट्रेनिङ पनि हामीले अर्को सिबिआर कार्यक्रम हुँदै गर्दा लिएको थियो। अहिले अब जुन अहिले हाम्रो करुणा फाउन्डेसन आएपछि हामीले यो ऋण बचत तथा व्यवस्थापन न्यूनीकरण तालिम भनेर जो कुरा हामीले लियौँ, अब यो बचत कसरी गर्ने, बचत गर्दाखेरि कति फाइदा हुन्छन्, बचत गर्ने तरिकाहरू कति कति तरिकाले गर्न सकिन्छ र बचत कुन तरिकाले गर्दा त्यो समूह, त्यो समिति, त्यो सञ्जाललाई चाहिँ फाइदा पुग्छ भन्ने कुरा पनि एकदमै धेरै राम्रो कुराहरू यहाँहरू सरहरूबाट एकदमै ज्ञान पाइयो। र अर्को कुरा त अपाङ्गताका प्रकारहरू हुन त कतिपय व्यक्तिहरूले हामीले कतिले त जानेका थियौँ होला, कतिले त नबुझिरहेका थियौँ। अपाङ्गतालाई नेपाल सरकारको आधारमा कति भागमा विभाजन गरिएको छ र कार्डका प्रकार कति प्रकारका हुन्छन्, पूर्ण अपाङ्ग कस्तो हो भन्ने कुरा चाहिँ एकदमै यो तालिमले सिपमूलक बनाइदिएको छ र क्लियर बनाउनु भएको छ।
क्लियर भएन।
उहाँहरूलाई धेरै धेरै धन्यवाद। र यो जुन अहिले आइरहेको सिबिआर कार्यक्रम बाहिरिँदै गर्दा र करुणा फाउन्डेसन आएर यसैसँग नेपाल सरकारको त्रिपक्षीय साझेदारीमा जोडिएर आएको जुन कार्यक्रम छ, उहाँले चाहिँ अब किनभने हामीलाई धेरै राम्रो बनाइदियो। जहाँ कि हाम्रो सिबिआरले छोड्दै गर्दा हाम्रा कार्यक्रमहरू चाहिँ अलि ओझेलमा परेका हुन् कि भन्ने जस्तो लागेको थियो। अब झन् फेरि हाम्रो कार्यक्रमहरू चाहिँ बढ्दै जाने, निरन्तरता हुँदै जाँदा हामी यो पहिलेको लेभलमा भन्दा अझ माथि उठ्न सक्छौँ भन्ने मेरो पूर्ण आशा छ।
धन्यवाद है त। ल हामीले चाहिँ यति गरौँ है त। अध्यक्षताको आसन गरिदिनु हुनका लागि म मोरङ गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत आदरणीय सर पुरुषोत्तमजीलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजको हाम्रो यस कार्यक्रमको प्रमुख अतिथिको आसन गरिदिनुको लागि म मोरङ गाउँपालिकाका अध्यक्ष आदरणीय उत्तम दाजुलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो आजको यस कार्यक्रमको विशेष अतिथिको आसन गरिदिनुको लागि म मोरङ गाउँपालिकाका उपाध्यक्ष आदरणीय उर्मिला खत्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो कार्यक्रममा आतिथ्यता ग्रहण गरिदिनु हुनको लागि अतिथिको आसन गर्नको लागि म मोरङ गाउँपालिकाका प्रशासकीय अधिकृत आदरणीय दुर्गा आचार्यज्यूलाई अतिथिको आसन लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो मोरङ गाउँपालिकाका आदरणीय सर राजन ढकाल सरलाई पनि म आतिथ्यता ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो करुणा फाउन्डेसन नेपालका मोरङ संयोजक आदरणीय किशोर सुनारज्यूलाई पनि म अतिथिको आसन गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजको यस कार्यक्रममा मोरङ गाउँपालिका स्तरीय समन्वय समितिका सदस्य आदरणीय पूर्णबहादुर कार्कीज्यूलाई पनि म आतिथ्य ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कविता दाहाल।
आर्थिक वर्षमा वितरण गर्न बाँकी रहेका जुन सहायक सामग्रीहरू पनि छन्, आज हाम्रो बजेट उपाध्यक्षहरूबाट हामी त्यो पनि हस्तान्तरण गर्ने कार्यक्रम पनि रहेको छ। त्यस कारणले गर्दा मैले यहाँ चाहिँ हिजो र अस्तिको बसाइँ कस्तो रह्यो, किनकि हाम्रो उपस्थित सभापति अध्यक्षज्यू, उपाध्यक्षज्यू लगायत अतिथिज्यूहरूलाई चाहिँ जानकारी पनि हुन्छ। त्यस कारणले गर्दा मैले यहाँ एकजना पुरुषबाट र एकजना महिलाबाट चाहिँ उहाँहरूको नाम राखेको छु। हजुरहरूले चाहिँ अगाडि आएर तालिम कस्तो रह्यो भन्ने सन्दर्भमा छोटो जानकारी गराइदिनुहुन्छ भन्ने अपेक्षा गर्दै म सहभागीहरूको तर्फबाट बोलाउनको लागि म हाम्रो स्वास्थ्यविद पनि हुनुहुन्छ, मिलिजुली समूहको अध्यक्ष पनि चारको हुनुहुन्छ, आदरणीय दाई ओपिडीको सदस्य पनि उहाँ हुनुहुन्छ, ब्रिज तामाङलाई आफ्नो छोटो केही तालिम सन्दर्भमा केही भनाइ राखिदिनु पर्छ।
धन्यवाद। कार्यक्रम सञ्चालक एवं स्वास्थ्य निरीक्षक महिला बालबालिका शाखा प्रमुख आदरणीय सर मित्र मिनु सर, त्यसै गरी आजको यस ऋण बचत तथा क्षमता विकास कार्यक्रमको अध्यक्षता गरिरहनुभएका आदरणीय सर प्रमुख प्रसाद सत्य सर, त्यसै गरी प्रमुख अतिथि मोलुङ गाउँपालिका अध्यक्ष उत्तम राईज्यू, त्यसै गरी विशेष अतिथि मोलुङ गाउँपालिका उपाध्यक्ष उर्मिला खतिवडाज्यू, त्यसै गरी प्रशासकीय अधिकृत दुर्गा आचार्यज्यू, त्यसै गरी लेखा प्रमुख नै हुनुहुन्छ, लेखा प्रमुख आदरणीय सर राजन ढकाल र करुणा फाउन्डेसनका मोलुङ संयोजक एवं खिजीदेम्बा संयोजक आदरणीय किशोर सुनवारज्यू, त्यसै गरी सिबिआरएफ द्वय सुस्तिका आचार्यज्यू, त्यसै गरी सुमित फुयालज्यू र सम्पूर्ण वडा नम्बर 1 देखि 8 वडाका सम्पूर्ण मिलिजुली समूहका अध्यक्षज्यू लगायत सचिवज्यूहरू, कोषाध्यक्षज्यूहरू र सम्पूर्ण सहभागी साथीहरूमा सर्वप्रथम त स्वीकार्नुहोस् मेरो व्यक्तिगत तर्फबाट र ओपिडीको तर्फबाट र मेरो मोलुङ गाउँपालिका सरी मेरो मोलुङ 4को तर्फबाट न्यानो नमस्कार। हामीले हिजोदेखिको हाम्रो ट्रेनिङ जुन मित्र मिनु सर, त्यसै गरी दुर्गा आचार्य म्याम, त्यसै गरी राजन ढकाल सरले पनि दिनुभयो हामीलाई एकदम यो ट्रेनिङ चाहिँ फेरि फेरि पनि आइरहोस् र हामी पछि अब हामी पनि यही पदमा बसिँदैन, फेरि फेरि पनि दोहोरिएर यो कार्यक्रमहरू चाहिँ हरेक वर्षको एकचोटि चाहिँ होस् र हामीलाई हिजोदेखिको सिकाइहरूमा चाहिँ एकदम फलदायी भयो, किनकि हामीले कतिपय कुरा बिर्सेको पनि रिभ्यू पनि भयो र नयाँ कुरा सिक्ने मौका पनि पाइयो। र यो कार्यक्रमले चाहिँ अब करुणा फाउन्डेसनले 3 वर्षपछि छोडेर गए तापनि सामाजिक विकास मन्त्रालय कोशी प्रदेश र हाम्रो मोलुङ गाउँपालिकाले चाहिँ निरन्तरता गरिरहोस् र अपाङ्गता भएको व्यक्तिहरू कुना कुना कन्दरामा भएको अपाङ्गता व्यक्तिहरूलाई पनि अधिकारमा पहुँच पुर्याउनको लागि सहयोग गरियोस् र यो कार्यक्रम चाहिँ निरन्तरता होस् भन्न चाहन्छु। र अरू भनेको त अब त्यस्तै सिबिआर कार्यक्रम सरी के अरे यो अपाङ्गता तथा रोकथाम पुनर्स्थापना कार्यक्रमले चाहिँ अहिले जुन यो फोलिक एसिडहरू पनि कुरा गर्नुभएको छ, यो चाहिँ हाम्रो समूहहरूले पनि यसलाई चाहिँ प्रचार प्रसार गरेर अनि साथसाथमा हाम्रो महिला स्वास्थ्य स्वयंसेविकाहरू हुनुहुन्छ, उहाँहरूले पनि एकदम त्यसमा उ गर्नुहुन्छ भन्दै मेरो दुई शब्द यहीँ अन्त गर्न चाहन्छु। हस्त धन्यवाद।
धन्यवाद। हाम्रो तामाङज्यूले आफ्नो सिकेको केही कुराहरू जानकारी गराइराख्नु भएको छ। त्यसै गरी महिलाहरूको तर्फबाट रमा तामाङज्यूलाई पनि म धन्यवाद।
हस्, धन्यवाद। आजको यस कार्यक्रमको कार्यक्रम समापनको कार्यक्रम सञ्चालक एवं महिला तथा बालबालिका शाखा प्रमुख आदरणीय सर मित्र ढकालज्यूलाई आजको यस कार्यक्रमको सभाध्यक्षको आसन ग्रहण गरिरहनु भएको मोलुङ गाउँपालिका प्रशासकीय प्रमुखज्यू, त्यसै गरी प्रमुख अतिथिको आसन ग्रहण गरिरहनु भएको मोलुङ गाउँपालिकाको श्रद्धेय अध्यक्ष आदरणीय दाइ उत्तम राईज्यू, त्यसै गरी मोलुङ गाउँपालिकाको उपाध्यक्ष आजको यस कार्यक्रमको विशेष अतिथि उर्मिला खतिवडाज्यू लगायत ड्यासमा आसीन सम्पूर्ण अतिथिज्यूहरू र मोलुङ गाउँपालिकाको वडा नम्बर 1 देखि 8वटै वडाको वडा स्तरीय मिलिजुली अपाङ्गता समूहको अध्यक्षज्यू लगायत सम्पूर्ण सहभागीहरूमा सर्वप्रथम त अपाङ्गता समावेशीकरण विकास सञ्जाल मोलुङ गाउँपालिका वडा नम्बर 8को मिलिजुली अपाङ्गता समूह र मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सम्पूर्णमा हार्दिक नमस्कार भन्न चाहन्छु। विशेष गरेर हामीले 2 दिनको तालिममा अघि नै वृद्ध दाइले भन्नुभयो, कुनै कुराहरू हामीलाई रिभ्यू भयो, कुनै 2074 र नियमावली 2077मा उल्लेख गरिएको कुराहरूको बारेमा चाहिँ हामीलाई विशेष रूपमा जानकारी भएको छ। त्यसमा चाहिँ के अरे त्यो नियमावलीको दफा 13मा अपाङ्गता भएको व्यक्तिहरूले संस्था खोल्न पाउने अधिकार अनि दफा 44मा चाहिँ अपाङ्गता भएको व्यक्तिहरूको चाहिँ स्थानीय तहमा चाहिँ समन्वय समिति रहने कुराहरू लगायतको हामीले विभिन्न कुराहरू चाहिँ सिक्यौँ। र मोलुङ गाउँपालिकालाई मेरो विशेष अनुरोध के छ भने आगामी दिनहरूमा यस्तो तालिमहरू वर्षमा कम्तीमा पनि वर्षमा एकपटक चाहिँ पुनर्ताजगीको लागि सञ्चालन गरिदिनुहुन्छ भन्ने चाहिँ मैले विश्वास लिएको छु। र अर्को कुरा चाहिँ जुन यो मोलुङ गाउँपालिका करुणा फाउन्डेसन र कोशी प्रदेशको सामाजिक विकास मन्त्रालयले संयुक्त साझेदारीको जुन अपाङ्गता रोकथाम तथा पुनर्स्थापना कार्यक्रम छ, यो कार्यक्रमले चाहिँ अपाङ्गता भएको व्यक्तिहरूको चाहिँ जुन अब कुना कन्दरामा रहनुभएको अपाङ्गता भएको व्यक्तिहरूलाई चाहिँ विभिन्न खाले समस्याहरू आइपर्न सक्छ। त्यसको लागि चाहिँ हाम्रो दुईजना कर्मचारीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ विशेष माया वास्ता ख्याल गर्नुहुनेछ र उहाँहरूलाई चाहिँ समयमै उपचार गर्नुपर्ने छ भने उपचार अथवा चाहिँ के आवश्यकता छ त्यो आवश्यकता पहिचान गरेर वडा स्तरीय मिलिजुली अपाङ्गता समूह, त्यसै गरी अपाङ्गता समावेशीकरण विकास सञ्जालसँग पनि समन्वय गर्दै अगाडि बढ्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। र आगामी दिनहरूमा चाहिँ यो तालिममा सहभागी हुँदै गर्दाखेरि मैले अर्को कुरा चाहिँ के महसुस गरेको छ भने हामीले यो जति तालिम सिक्दै गयौँ त्यति कुराहरू हामीले सिक्दै जान्छौँ, बिर्सेको कुराहरू फेरि रिफ्रेस हुन्छ। त्यसले गर्दाखेरि अन्तिममा फेरि पनि मैले आग्रह गर्न चाहन्छु, यो तालिम चाहिँ पटक पटक अब कति सकिन्छ कम्तीमा पनि वर्षमा एकपटक फेरि पनि दिनुहोस् भन्ने चाहिँ मैले मोलुङ गाउँपालिकासँग अनुरोध गर्दै यहाँहरूबाट बिदा हुन अनुमति चाहन्छु।
धन्यवाद हाम्रो रमा तामाङज्यूलाई। उहाँले वास्तवमा हामीले हिजो 10-12 जना जतिलाई चाहिँ हामीले इन्डिभिजुअल गोलाहरू उपलब्ध गराइसकेको छ योभन्दा अगाडि नै, र बाँकी रहेकोलाई चाहिँ आज हामी यो कार्यक्रमको बिचमा चाहिँ तपाईँहरूलाई वितरण गर्ने कुरा यहाँलाई म जानकारी गराउँदछु। र अहिले हाम्रो मोलुङ गाउँपालिका वडा नम्बर 1मा रहनुभएको केशरी तामाङ, त्यसपछि टङ्कबहादुर विक र कृष्णमाया ढकाललाई चाहिँ हामी उपलब्ध गराउने जुन सामग्री छ त्यो सामग्री चाहिँ हामीले त्यहाँको मिलिजुली समूहका अध्यक्ष अर्जुन बानियाज्यू मार्फत पठाउने हस्तान्तरण गर्ने कार्यक्रम भएकोले उहाँलाई अगाडि आइदिनु हुनको लागि यो सामग्री हस्तान्तरण गर्न हाम्रो अध्यक्षज्यूलाई चाहिँ म अनुरोध गर्दछु। उहाँलाई चाहिँ जस्तै दुईवटा सुस्मिता फोटो खिच्नु गराउनको लागि हाम्रो ब्रिज तामाङज्यूलाई अगाडि आइदिनु अनुरोध गर्छु र हामी हस्तान्तरण पनि गरिदिनु लागि अनुरोध गर्छु।
जानु
यो
अहिले
टङ्कबहादुर खतिवडा, मिनबहादुर तामाङ अनि टङ्कबहादुर उहाँहरूलाई उहाँ मार्फत चाहिँ बुझ्नुभयो हजुरले, त्यहाँ मार्फत उपलब्ध गराउनुहुन्छ ल। एउटा यसो हस्तान्तरण। हस्, धन्यवाद। त्यसै गरी अब हाम्रो मोलुङ 8को लागि यहाँ हुनुहुन्छ अमृता राई, पूर्णिमा शेर्पा र शुक्रमाया राई कोही हुनुहुन्छ यहाँ? हुनुहुन्न। उहाँको लागि चाहिँ हाम्रो रमा तामाङ र उहाँको हाम्रो समूहको अध्यक्ष को हुनुहुन्छ?
कुमार राई।
कुमार राई।
यता।
कुमार राईलाई चाहिँ अगाडि आइदिनको लागि म हार्दिक अनुरोध गर्छु। यो हस्तान्तरण गरिदिनको लागि म हार्दिक अनुरोध गर्छु। अब हाम्रो 8को लागि चाहिँ अमृता राई दुईवटा प्रहरी शेर्पा।
ए कहाँ छ? पूर्णबहादुर मगर, दुईजना ल, दुईवटा छ।
ए ए
उहाँकै घर परिवारलाई बोलाउनु पर्छ, उहाँहरूले छैन।
ल म खोला ताम्पाङ के जाउँ
मान्छे आउँछ, मान्छे
आमा बर्बाहिमा के छ
ल, धन्यवाद। अब हामीले चाहिँ जति पनि
त्यो थाहा 25।
सामग्रीहरू उपलब्ध गराएका छौँ, हजुरले लगेर उपलब्ध गराइदिनुहुन्छ भन्ने हामीले आशा राखेका छौँ। जस्तै हाम्रो 2 नम्बरको सबैजनालाई उहाँले लगिसक्नु भएको छ। उहाँ लानेको पनि म अलिकति विवरण भनिदिन्छु। तुलसी बहादुर दर्जी, बाबुराम श्रेष्ठ र लालबहादुर पुरानी मगर, उहाँहरूलाई चाहिँ हामीले अगाडि नै उपलब्ध गराइसकेको छ।
लक्ष्मी तामाङको स्टिक खै त?
त्यसै गरी मोलुङ 3मा गीता कमललाई टोयलेट चेयर र गिरिजा कार्कीलाई चाहिँ टोयलेट चेयर हामीले उपलब्ध गराइसकेको छ।
होइन, एउटा स्टिक दुईवटा टोइलेट चेयर मात्रै हो। फेरि किन्ने हो, फेरि किन्ने
भूपाल तामाङलाई टोयलेट चेयर, शान्तिप्रसाद दाहाललाई टोयलेट चेयर र सुरमाया उपलब्ध गराइसकेको छ।
खानु जान्छ भने।
त्यसै गरी मोलुङ 7मा चाहिँ हामीले रुद्र कटुवाललाई, मोलुङ 6मा चाहिँ रुद्र कटुवाल र ललिमाया मगरलाई चाहिँ टोयलेट चेयर उपलब्ध गराइसकेको भएर गर्दा अहिले जो जतिलाई हामीले उपलब्ध गराएको छौँ, अब तत्काल गर्नुपर्ने चाहिँ फेरि हामी समन्वय गरेर हामीसँग बाँकी रहेको सामग्री हामी उपलब्ध गराउने कुरा यहाँलाई जानकारी म गराउँदछु। र त्यसै गरी अब हामी धेरै ढिलो नगरिकन अब यस कार्यक्रममा शुभकामना मन्तव्य राखिदिनु हुनको लागि म मोलुङ गाउँपालिकाका उपाध्यक्ष आदरणीय उर्मिला खड्काजीलाई हार्दिक अनुरोध गर्छु।
ललिमाया मगरले टोयलेट चेयर रिसिभ गरेको छैन उहाँ समस्याको।
सामान छैन? ल त्यसो उहाँ आउनु न,
मोलुङ 6बाट हो कि?
के भयो?
हो, 6बाट त एकजनालाई हस्तान्तरण मैले गरेको छु नि त, ललीमाया नै भन्नेलाई। तामाङ र मगर हुनुहुन्छ दुईजना? ए, ललीमाया तामाङलाई रहेछ, नाम एउटै रहेछ क्या फेरि। मोलुङ 6मा म हुँदाखेरि हस्तान्तरण गरेको थियो।
ठिक छ, ठिक छ, छोडिदिनु। चाहिने छ भने
हस् हस् हस्
ल
हस्, ठिक छ।
सर, यसै गरी सहकर्ताद्वय हाम्रा यही अपाङ्ग समितिका विभिन्न वार्डबाट आउनुहुने यो मिलिजुली समूहका पदाधिकारीज्यूहरू सम्पूर्णमा पुनः नमस्कार। बचत ऋण व्यवस्थापन तालिममा यहाँहरूले हिजो दिनभर र आज बिहानमा धेरै कुराहरू सिकिसकेको अगाडि नै भनिसक्नुभयो। हाम्रो प्रित भाइ र हाम्रो बहिनीले पहिला पनि लिएको थियो र अब पुनः आज के भयो, हामीलाई धेरै सिकाइ भयो ऐन नियमको बारेमा पनि भनेर उहाँहरूले अघि नै भनेर गइसक्नु भएको छ। यसमा अब बचत, आफूले बचत गर्ने र ऋण लगानी गर्ने कुराहरू पनि कसरी कसरी ऋण लगानी गर्ने, कस्तो खालको व्यक्तिलाई ऋण दिने, ऋण दिँदाखेरि के के प्रक्रिया पुर्याएर दिनुपर्छ भन्ने कुराहरू सिक्नुभयो होला भन्ने मलाई लागेको छ। अब यहाँहरूलाई हामीले दिएको थोरै पुँजी, बिउ पुँजी 50,000 दिएको छ। यहाँहरूले लगानी गरेर त्यसबाट आय आर्जन बढाउनु भएको छ होइन। अब त्यो आवश्यक परेको व्यक्तिलाई चाहिँ त्यो थोरैले पनि यहाँहरूले धेरै बनाउनु भएको छ भन्ने हामीले महसुस गरेका छौँ। यो
हिँड्नु थालेछ।
थोरै थोरै पुँजी भए पनि एउटा अपाङ्गता भएको व्यक्तिलाई योले चाहिँ धेरै राहत मिलेको छ भन्ने हामीलाई लागेको छ। अब यो यहाँहरूलाई अहिले जुन यो कुर्सी होइन, अब यो टोयलेट बस्नलाई गाह्रो हुने, अपाङ्गता भएका व्यक्तिहरूको घुँडा दुख्ने समस्या, ढाड दुख्ने समस्या भएकोलाई तल पेनमा बसेर टोयलेट गर्नलाई गाह्रो भएको कारणले गर्दाखेरि यो कुर्सीको व्यवस्था यहाँहरूकै मागको आधारमा हामीले गरेका छौँ। भोलिका दिनमा अब यहाँहरूको आवश्यकता अनुसार यो हामीले समुदाय समुदायमा हेर्नको लागि दुईजना कर्मचारीहरू, यो स्वस्तिका र हाम्रो।
धन्यवाद सर। महिला बालबालिका शाखा तथा निरीक्षकज्यू, यो कार्यक्रमको अध्यक्षता गरिरहनुभएका हाम्रा प्रमुख प्रशासकीय अधिकृत
त्रिपक्षीय साझेदारी कार्यक्रम र यो कार्यक्रम यो फाउन्डेसनको मुख्य उद्देश्य भनेको अब समाजमा रहेका विभिन्न खाले असक्षमता अर्थात् डिसेबिलिटी भएका व्यक्ति समूहहरूका जीवनलाई सामान्यकरण गर्दै लैजाने र उनीहरूलाई सकेसम्म आर्थिक निर्भरताको बाटोतिर पनि अगाडि बढाउने भनेर यो कार्यक्रमको ध्येय हामीले सामाजिक विकास मन्त्रालय, करुणा फाउन्डेसन, यो गाउँपालिकाले त्यो ढङ्गले हामीले त्रिपक्षीय सम्झौता गरेको हो। अब यो तपाईँहरूको तालिमको र पहिलो कुरो त नेतृत्व विकास र तालिमको अर्को मुख्य उद्देश्य भनेको चाहिँ तपाईँहरूलाई बिउ पुँजी दिइएको छ। त्यो बिउ पुँजी मात्रै होइन, तपाईँहरूको दैनन्दिन खर्च हुन्छ अर्थात् आम्दानी पनि हुन्छ नि त। केही न केही शीर्षकबाट आम्दानी पनि भइरहेको छ। आम्दानी नभएदेखि खर्च गर्ने बाटो हुँदैन हो। यही बारेमा तपाईँहरूको चाहिँ बचत र ऋणको बारेमा तपाईँहरूले यो 2 दिनसम्म हाम्रा सरहरूले म्याडमहरूले सिकाउनु। म गाउँपालिका तर्फबाट एकदम विश्वस्त छु कि तपाईँहरूले जति पनि सिक्नुभयो, यहाँ सैद्धान्तिक कुराहरू सिक्नुभयो, त्यो भोलि तपाईँको आफ्नो गाउँ घरमा गएर व्यावहारिक रूपले यो लागू गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु, गाउँपालिकाले विश्वास लिएको छ। मैले एउटा यो बचतको सम्बन्धमा चाहिँ जाने बुझेको कुरा के हो भनेदेखि बचत गरेर होइन, आर्थिक आम्दानी गरेर बचत गर्ने कि बचत गरेर आम्दानी गर्ने, अर्थात् हाम्रो पुँजी चाहिँ जति हामी कमाउँछौँ त्यसको उसको दिमागमा त तालिम भयो कि भत्ता भयो? भत्ता भयो भने तपाईँ सिक्नुहुन्न क्या, त्यतिखेर सिक्नु भएन धेरै। अहिले एकदम यो तालिमहरूको मात्रा घटेको छ, सङ्ख्या घटेको छ कि तपाईँहरूले म 2 वर्षको बिचमा यो पहिलोचोटि पाउँदै हुनुहुन्छ। यसरी कार्यक्रम चाहिँ पातलो हुँदै गइरहेछ र यो चाहिँ महत्त्वपूर्ण बन्दै गइरहेछ। यो कारण के हो भनेदेखि अलिकति तपाईँहरूसँग अलि यो बचत ऋणकै कुरा भएकोले हाम्रो मुलुकको जुन किसिमको हाम्रो स्तर छ नि, हिजो गरिबी मुलुक अथवा विपन्न मुलुक, अति विपन्न मुलुक राष्ट्रहरूको सूचीबाट हाम्रो मुलुक चाहिँ अहिले विकासशील मुलुक, अलिक विकास भइसकेको मुलुकमा गएको छ। र हामीले यस्ता खाले अनुदानहरू अब त्यही अनुसारका व्यवहार हाम्रो हुनु पर्यो। अब हामी विकासशील मुलुकमा पुगेको बेला यो स्थितिमा छौँ भने अब विकसित मुलुकमा पुग्ने राष्ट्रको हैसियत पुर्याउने हिसाबले त तपाईँ हाम्रो पनि योगदान हुनु पर्यो। हामीले पनि विभिन्न खाले आर्थिक उन्नतिको कामहरू गर्नु पर्यो, व्यावसायिक कामहरू हुनु पर्यो। तपाईँहरूलाई बिउ पुँजी भने पाँचजनाकै व्यवस्थापन गर्नु पर्यो नि, त्यो पनि कुशल नेतृत्व, कुशल घरको चाहिँ अगुवाले गर्न सक्ने हो। पाँचजना पाँचपट्टि फर्क्यो भने तपाईँको परिवार के परिवार भन्ने होइन? र अझै धेरै अरू धेरै कार्यक्रमहरू छन्, मेरो नियमित हुन्छन्। हामीलाई कुन ढङ्गले आवश्यक पर्छ, अब वार्षिक कार्यक्रम यो वर्षकोलाई फिक्स भए पनि आउने वर्षलाई हामीलाई अब के गरी अगाडि बढ्नुपर्छ भन्ने कुरो चाहिँ अब यो बिचमा फेरि यो कार्यक्रमको मोडेलबारे पनि अलिकति छलफल होला। प्रदेश करुणा फाउन्डेसन हामीसँग छलफल हुने आउने साललाई कुन कार्यक्रम राख्दा बढी प्रभावकारी हुन्छ त्यही ढङ्गले अगाडि बढिनेछ। यति भन्दै म तपाईँहरूको त्यही अघि नै मैले भने तपाईँहरूको परिवारमा रहेको असक्षमता होइन, डिसेबिलिटीको चाहिँ न्यूनीकरण अलि सहज जीवन होस् भनेर हामीले जहिले पनि चाहिरहेका हुन्छौँ र त्यो तपाईँहरू मार्फत हामीले पालिकाले उपलब्धि हासिल गर्न सकौँ। म तपाईँहरूलाई फेरि पनि हार्दिक शुभकामना भन्दै मेरो आफ्नो छोटो शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद हाम्रो अध्यक्षज्यूलाई। वास्तवमा अध्यक्षज्यूले भनिसक्नु भएको छ कि हामीले जुन
सम्मान गर्छौँ र आगामी वर्षमा, आगामी दिनमा त्यही अनुसारले विभिन्न तालिमहरू सञ्चालन गर्नेछौँ भन्ने कुरा मैले यो मोरङ गाउँपालिकाको तर्फबाट चाहिँ राखेँ। बचत ऋण व्यवस्थापन तथा नेतृत्व विकास तालिमको कुरा अब हजुरहरूले दुई दिन तालिममा पनि अब धेरै कुरो बुझ्नुभयो, सिक्नुभयो भन्ने मेरो बुझाइ छ। र अहिले पनि अब अध्यक्षज्यूले, उपाध्यक्षज्यूले तथा हाम्रो कार्यक्रम सञ्चालकज्यूले पनि धेरै कुरा समेट्नुभयो। एक दुईवटा कुरा चाहिँ मैले यही सन्दर्भमा राख्न चाहेँ। ऋण व्यवस्थापन नगरी चाहिँ बचत हुन्न, यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। अनि बचत नै भएन भने एउटा कुशल नेतृत्वको विकास चाहिँ कहिले पनि हुँदैन। अब यसको उदाहरण चाहिँ हामीले एउटा देशको रूपमा पनि लिन सक्छौँ। अहिले हामीले ठुलो देश अथवा एउटा पावरफुल देशको नाम लिँदाखेरि अहिले भर्खरै अमेरिकामा चुनाव भयो, हामीले अमेरिकाको नाम त्यसै पनि बुझ्छौँ। अब एउटा सानो देश अथवा आर्थिक रूपमा चाहिँ गरिब भनौँ न, न्यून आय भएका देशहरूमा चुनाव भयो कि भएन त्यस्तो हामीलाई पनि चासो हुँदैन। र ठुलो देशमा हामीले चासो राख्छौँ, किनभने त्यहाँका नेतृत्व चाहिँ कुशल व्यक्तिको हातमा छ। त्यो देशको सन्दर्भमा मैले भने किन त्यो ठुलो देशको राख्छौँ भने त्यहाँको अब नेतृत्व चाहिँ राम्रो व्यक्ति अथवा कुशल व्यक्तिले राम्ररी नेतृत्व गर्यो भने त्यो देश स्वतः अगाडि बढ्नेछ भन्ने चाहिँ हामी सबैले बुझेकै छौँ। र भर्खरै अब श्रीलङ्काको कुरा हामीले लगभग सुन्यौँ, त्यहाँको आर्थिक स्थिति चाहिँ कसरी बिग्रियो, ऋण व्यवस्थापन नगरेर चाहिँ त्यहाँको अर्थतन्त्र ध्वस्तै पर्यो भन्ने कुरा चाहिँ हामीले लगभग सुनेकै छौँ, समाचारहरूमा बुझेकै छौँ। त्यही भएर बचत गर्नलाई ऋण व्यवस्थापन चाहिँ राम्ररी नै गर्नुपर्छ। हाम्रो बचत कुन हिसाबले छ, हाम्रो आय चाहिँ कति छ, त्यही अनुसारको हामीले ऋण लिनु पर्यो र ऋणलाई व्यवस्थापन पनि त्यसरी नै गर्नुपर्छ। र यसरी हाम्रो एउटा समाजमा सामाजिक स्तरमा हामीले बचत गर्न सक्यौँ भने सामाजिक स्तरको एउटा कुशल नेतृत्वको सिर्जना चाहिँ हामीमा हुन्छ। अब कुशल नेतृत्व चाहिँ किन भन्ने कुरो आउँछ। अब सबै व्यक्ति र विशेष गरी चाहिँ विशेष क्षमता भएका व्यक्तिमा पनि नेतृत्व, आत्मविश्वास तथा सामाजिक सहभागिता र राजनीतिक सहभागिता पनि जनाउँछ। त्यही भएर नेतृत्वको विकास चाहिँ गर्नुपर्ने एउटा महत्त्वपूर्ण पाटो नै हो। अब अन्त्यमा चाहिँ यो तालिमलाई अलिक साकार गरिदिनु हुनका निम्ति चाहिँ करुणा फाउन्डेसनबाट आउनुभएका जिल्ला संयोजक श्री किशोर सुनवारज्यूलाई चाहिँ धन्यवाद दिँदै